अध्यायको 43देखि 45 पदसम्म पढ्नेछु। शीर्षकमा छ रुख र त्यसको फल। कुनै असल रुखले खराब फल फलाउँदैन, न त खराब रुखले असल फल फलाउँछ। हरेक रुख त्यसको फलबाटै चिनिन्छ, किनभने काँडाका झ्याङबाट कसैले अन्जीर बटुल्दैन, न त पोथ्राबाट अङ्गुर बटुल्छ। असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्छ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्छ, किनकि जुन कुराले हृदय भरिएको हुन्छ, मानिसको मुखबाट त्यही